नमस्ते साथीहरू, आज हामी फेरि अर्को भिडियो लिएर उपस्थित भएका छौँ र यस भिडियोमा हामीले चाहिँ अहिलेसम्म राष्ट्रिय स्वयंसेवक नेपालले गरेका कामहरूको बारे जानकारी दिन गइरहेका छौँ। र योभन्दा अगाडिका भिडियोहरूमा हामीले राष्ट्रिय स्वयंसेवक नेपाल भनेको के हो र राष्ट्रिय स्वयंसेवक नेपालले के के गर्छ र यसको फन्डिङहरू कहाँबाट भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरामा हामीले जानकारी गराएका थियौँ। आउनुहोस् अब हामी जान्नतिर लागौँ राष्ट्रिय स्वयंसेवक नेपालले अहिलेसम्म गरेका क्रियाकलापहरूको बारे जानकारी लिन। र हामीले विभिन्न समयमा चाहिँ ठुला ठुला काम नभएर साना साना कामहरू चाहिँ समाजमा, समूहमा अथवा टोल टोलमा हामीले गर्ने गरिरहेका छौँ। जस्तै हामीले पहिला पहिला गरेको कामहरू जस्तै सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। यो कोटेश्वर महादेवस्थान मन्दिर सरसफाइ कार्यक्रम भनेर हामीले कोटेश्वर मन्दिर परिसर पनि हामीले सफा गऱ्यौँ। र त्यसै अनुसार 3 दिने हाम्रो पशुपतिको जुन अगाडिको जुन अहिले पार्किङ बनाएको छ त्यसमा फोहोर व्यवस्थापन, त्यहाँ भएका प्लास्टिकहरू एक ठाउँमा सङ्कलन गरेर त्यसलाई सरसफाइ गर्ने कामहरू पनि गरेका थियौँ। र त्यही सम्बन्धी फोहोर व्यवस्थापन सम्बन्धी चाहिँ हामीले त्यहाँका व्यक्तिहरू, सम्बन्धित निकायहरूसँग पनि हामीले कुरा गरेर त्यहाँ फोहोर नराख्नु भनेर अनुरोध गरेका पनि थियौँ। र यसरी नै यो सरसफाइका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गयौँ। र स्वास्थ्य सम्बन्धी चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले दुईजना, एकजना 7 वर्ष र अर्का 14 वर्षका बच्चा जो चाहिँ क्यान्सर पीडितबाट पीडित हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले केही आफूले सक्ने सहयोग, रकम सहयोग चाहिँ हामीले उहाँहरूलाई गरेका थियौँ। एउटा चाहिँ हाम्रो सिभिल हस्पिटल र अर्को चाहिँ कान्ति बाल अस्पतालमा उहाँहरूलाई पनि सहयोग गरियो। र त्यसरी नै हामीले यो बाँसबारीमा चाहिँ एक दिने रक्तदान कार्यक्रम र जनरल हेल्थ चेकअप भनेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा त्यहाँका स्थानीय बासिन्दाहरू लगभग 200 जना व्यक्तिहरूले चाहिँ जनस्वास्थ्यतिर चाहिँ लाभ लिनुभयो उपचारको क्रममा। र यसरी नै 70 जनाले चाहिँ रक्तदान गर्नुभएको थियो। यसरी नै वृक्षारोपणको कुरा गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा वृक्षारोपण गरेका छौँ। जस्तै टोखामा हामीले 124वटा रुख बिरुवाहरू रोप्यौँ, जसमा फलफुल लगायत रिठाहरूका रुख थिए भने हामीले पशुपतिमा 24वटा रुख रोप्यौँ। त्यसमा पनि त्यस्तै नै तेजपत्ताहरू इत्यादिहरू थिए। हालसालै हामीले यो कोभिड-19 जुन कोरोनाको महामारी फैलिएको बेला हामीले काठमाडौँका विभिन्न स्थानमा हामीले राहत वितरण कार्यक्रमहरू गऱ्यौँ। हामीले काठमाडौँ मात्र नभएर भक्तपुरको पनि केही स्थानहरूमा चाहिँ त्यहाँ जो लकडाउनको कारणले राहत लिन आउन नसक्ने हुनुहुन्थ्यो उहाँहरूको चाहिँ घर घरमा पुगेर राहत वितरण गऱ्यौँ। त्यस्तै बागबजारमा जो अपाङ्गहरू हुनुहुन्थ्यो, असहाय हुनुहुन्थ्यो, उहाँहरूको पनि घर घरमा पुगेर, घर दैलोमै पुगेर हामीले चाहिँ राहत वितरण कार्यक्रम पनि गरेका थियौँ। यसरी नै हामीले सानातिनो आफ्नो तर्फबाट सकिने प्रयासहरू हामीले गरिरहेका छौँ। र कोही त्यस्ता साथीहरू जो सहयोग गर्ने, के गरौँ भन्ने भावना हुनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने हामी उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्छौँ र हामी भन्छौँ आउनुहोस्, मिलौँ र मिलेर अगाडि बढौँ र हामी समाजको लागि केही न केही गरौँ र समाज हामीले सबैजना मिलेर परिवर्तन गऱ्यौँ भने देश पनि परिवर्तन हुन्छ। यति भन्दै आजको यो भिडियो अन्त्य गर्छु। हस्, धन्यवाद।